Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई डे 1 देखि डे 100 सम्म तपाईहरुलाई मैले इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउन गइरहेको छु। र तपाईलाई मैले आजको डे 1 मा चाहिँ कसरी इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्ने भनेर मात्र लिएर आएको छु। र तपाईहरुले यदि इङ्ग्लिस रियली तपाईहरु इम्प्रुभ गर्न चाहनुहुन्छ भने मैले बिहानको 6 बजे र बेलुकाको 6 बजे भिडियो अपलोड गरिदिन्छु रेगुलरली। र यसमा चाहिँ मैले पहिला सबै कुराहरू चाहिँ तपाईहरुलाई ग्रामरदेखि लिएर भोकाबुलरीदेखि लिएर र स्पिकिङ प्र्याक्टिसको क्वेसनहरूदेखि लिएर सबै क्वेसनहरू हालिदिनेछु। तर तपाईहरुले भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ एभ्री डे है। र सबैभन्दा पहिला र तपाईहरुले यदि मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने नै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र यदि तपाईहरु स्पिकिङ प्र्याक्टिसको लागि र तपाईहरु डेली भ्यू मेरो भिडियो हेर्नुहुन्छ भने तपाईहरुले I am interested भन्नुहोला, हजुरहरूलाई म स्पिकिङ प्र्याक्टिसको लिङ्क पनि दिनेछु। त्यहाँ चाहिँ कुनै पनि टेलिग्राममा चाहिँ कस्ट लाग्दैन, त्यहाँ चाहिँ म फ्रीमा तपाईहरुलाई स्पिकिङ प्र्याक्टिस गराउनेछु र तपाईहरुले तल इन्ट्रेस्टेड भनेर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पर्यो है त। र तपाईहरुले सबैभन्दा पहिला इङ्ग्लिस इम्प्रुभ गर्नको लागि चाहिँ के के कुराहरू चाहिन्छ भनेर लिएर आएको छु है। र सबैभन्दा पहिला तपाईहरुले learn English vocabulary per day 50 to 100 है। तपाईहरुले के त एभ्री डे चाहिँ भोकाबुलरी चाहिँ 100 देखि 50 देखि चाहिँ 100 वटा चाहिँ सिक्नुपर्ने हुन्छ है। 50 देखि 100 वटा चाहिँ इङ्ग्लिस भोकाबुलरी तपाईहरुले एभ्री डे प्र्याक्टिस गर्नुहोला है। र तपाईहरुलाई प्र्याक्टिस म एभ्री डे भोकाबुलरी हाल्नेछु है। एभ्री डे तपाईहरुले त्यो भोकाबुलरी चाहिँ पढ्नुहोला। र सेकेन्ड वानमा छ हाम्रो लर्न इङ्ग्लिस भर्ब। र तपाईहरुले के त एभ्री डे 50 to 100 वटा तपाईहरुले भोकाबुलरी पढ्नु भएपछि चाहिँ लर्न इङ्ग्लिस भर्ब है, भर्ब चाहिँ त्यसपछि पढ्नु होला। लर्न इङ्ग्लिस भर्ब है, भर्बहरू सबै भर्बहरू चाहिँ तपाईले रेगुलर इरेगुलर भर्बहरू पढ्नु होला। त्यसपछि भनेको हामीलाई चाहिने लर्न अल ग्रामर है। र हामीलाई के त टेन्स, आर्टिकल, प्रिपोजिसन, जेरन्ड हो, प्यासिभ भोइसहरू, त्यसै गरी क्वेसन ट्यागदेखि लिएर सबै कुरा चाहिँ हामीलाई ग्रामर सिक्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई listen per day one English documentary or podcast. र तपाईहरुले एउटा अराउन्ड 20 to 25 मिनटको एउटा इङ्ग्लिस डकुमेन्ट्री अथवा इङ्ग्लिस पोडकास्ट सुन्नुपर्ने हुन्छ एभ्री डे है। एभ्री डे तपाईले इङ्ग्लिस डकुमेन्ट्री अथवा पोडकास्ट सुन्नुपर्ने हुन्छ है। इङ्ग्लिस इम्प्रुभ गर्नुलाई हाम्रो इङ्ग्लिस चाहिँ 4 सेक्सनमा डिभिजन भएको हुन्छ, listening, writing, speaking and reading हुन्छ। त्यही भएर तपाईको राइटिङ मात्र राम्रो हुँदाखेरि स्पिकिङ नहुन सक्छ। त्यही भएर एभ्री डे चाहिँ के त लिसनिङले पनि हाम्रो इङ्ग्लिसको चाहिँ लेभल चाहिँ इम्प्रुभ गरेको हुन्छ। So that every day English documentary or podcast सुन्नुपर्ने हुन्छ। र हाम्रो अर्को पोइन्टमा छ read one page book or essay every day in any topics. तपाईहरुले चाहिँ के त दिनमा एक पेज एसे चाहिँ पढ्नुपर्ने हुन्छ है। तपाईहरुसँग कुनै पनि बुक अथवा म्यागजिन अथवा न्युज पेपर, इङ्ग्लिस न्युज पेपरहरू छ भने तपाईहरुले दिनमा एउटा ल्याएर पढ्ने बानी गर्नुहोस्। त्यसै गरी तपाईहरुसँग छैन भने तपाईले मोबाइलमा अथवा के त ल्यापटपमा गुगलमा सर्च हानेर केही हिस्ट्रीहरू पढ्नुहोस् है दिनमा। तपाईले त्यसरी पढ्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईले न्यू वर्ड मिनिङसँग फमिलियर हुन्छ, सेन्टेन्स फर्मेसनहरू बुझ्छ हो। त्यसै गरी तपाईको के त ह्याबिट पनि राम्रो हुँदै जान्छ है, कुन टेन्सेसहरू युज भएको छ, कसरी भएको छ भन्ने कुराहरू बुझ्छ। त्यही भएर एभ्री डे चाहिँ के त तपाईहरुले वान पेज एसे अथवा के त कुनै पनि एनी टपिकको चाहिँ तपाईले इङ्ग्लिस एसे अथवा केही न्युज पेपरहरू चाहिँ एभ्री डे पढ्नुपर्ने हुन्छ। अर्को पोइन्ट छ हाम्रो write one page essay in any title. Okay, write one page essay in any title. यो भनेको चाहिँ तपाईहरुले दिनमा सकेसम्म सक्छ भने वान पेज, सक्दैन भने हाफ पेज अथवा एक प्याराग्राफ भने नि every day try to write in any topic. Okay, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको धेरै सेन्टेन्सहरूसँग र वर्डसँग फमिलियर हुन्छ र स्पिकिङ गर्दा राइटिङ गर्दा तपाईलाई इजी फिल हुन्छ हो। मेमोराइज गरिराख्नु पर्दैन। जुन तपाई एकदम फमिलियर भएपछि चाहिँ when you are going to speaking at that time you can feel easy.
Okay, not only in speaking section but also in writing section. Okay, त्यही भएर एभ्री डे चाहिँ तपाईँले one page if possible, not you have to practice half page in any title. Okay, त्यसै गरी हाम्रो नेक्स्ट टपिक छ do every day speaking practice with partner or in front of mirror. तपाईँले स्पिकिङ प्र्याक्टिस चाहिँ तपाईँलाई मलाई इङ्ग्लिस आउँदैन बिग्रिन्छ भनेर चाहिँ तपाईँले त्यसो गरेर गर्नु हुँदैन है। के त तपाईँ त स्टार्टिङ फेजमा हो, तपाईँ सिक्दै हुनुहुन्छ, मिस्टेक भएर नै सिक्ने हो। सो द्याट एभ्री डे चाहिँ के त कुनै पनि टपिकमा चाहिँ तपाईँले स्पिकिङ प्र्याक्टिस गर्नु पर्यो। Do every day speaking practice with partner. यदि if you have a partner you can practice with your partner. Okay, तपाईँले आफ्नो पार्टनरलाई अथवा साथीहरूलाई सोध्न लगाउनुहोस् if you have a partner or friends. यदि तपाईँसँग साथी नै छैन अथवा पार्टनरहरू कोही छैन सोधिदिने भन्यो भने तपाईँले के त एउटा क्वेसनहरू चुज गर्नुहोस्। यदि क्वेसन छैन भने you have to comment below, I will provide you a lot of speaking practice question. Okay, र तपाईँले एउटा के त मिररको अगाडि बसेर तपाईँले सेल्फ प्र्याक्टिस गर्न सक्नुहुन्छ है। र तपाईँले यति गरेपछि अब अरू बाँकी भनेको मेरो भोलिदेखि तपाईँहरूलाई next day 1, day 2, day 3 गरेर डे 100 सम्म तपाईँहरूलाई मैले रेगुलरली सबै कुरा तपाईँहरूलाई मिलाएर एकदम सिरियल्ली बेसिकदेखि नै तपाईँहरूलाई मैले भिडियो हालिदिँदैछु र तपाईँहरूले चाहिँ नछुटाइकन हेर्नुहोला। र यदि तपाईँहरूलाई इङ्ग्लिस सिक्न चाहनुहुन्छ र सिक्दै हुनुहुन्छ भने यदि तपाईँहरूको लागि बेस्ट प्लेटफर्म हुनसक्छ है। म तपाईँहरूलाई इजी साथ र यदि तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्यो भने नि म हजुरलाई बुझाइदिनेछु। र अर्को भनेको तपाईँहरूलाई स्पिकिङ प्र्याक्टिसको लागि तपाईँहरूलाई फ्रीमा तपाईँहरूले साथीहरूसँग प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट सेक्सन I am interested भन्नुहोला, म तपाईँलाई लिङ्क तपाईँको मेल अकाउन्टमा प्रोभाइड गर्नेछु। र तपाईँहरूलाई अनलाइन क्लासहरू पनि चाहिएको छ भने you can WhatsApp me. Okay, thank you for watching. र तपाईँहरूलाई फाइनली के भन्न चाहन्छु भने तपाईँले सक्दो साथीहरूलाई सेयर गरिदिनु होला यो भिडियो। मैले भोलिदेखि चाहिँ डे 1 आज भयो, डे 2 देखि चाहिँ रेगुलर बिहानको 6 बजे र बेलुकाको 6 बजे चाहिँ मैले एभ्री डे सिरियल्ली भिडियोहरू हाल्दैछु है। तपाईँहरूले नहेरिकन तपाईँहरूको इङ्ग्लिस पनि सुधार्नु होला है। Thank you for watching.